धनी हो। म धनी हुँ भन्नुहोस् त, किनभने मसँग परमेश्वरको वचन छ भन्नुहोस्। हालेलुया। ल, ओके। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरू लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले मलाई भन्नुभएको छ, म त तँलाई तेरो नामले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्दै हुन्छौँ? तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई तेरो नाउँले चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। आमेन, आमेन। म अघि वचन हुँदै गर्दा यहाँ बसिराखेको थिएँ। अनि वचन हुँदै गर्दा म बसिराखेको बेलामा यो छोरीले किबोर्ड बजाउँदै थियो, ए माइनरमा किबोर्ड बजाउँदै थियो। अनि यो किबोर्ड थोत्रे किबोर्डहरू हो, हजुर हजुर, बिग्रेर फ्याँकिएको किबोर्डहरू, यो बिग्रेर फ्याँकिएको किबोर्ड अनि थोत्रे किबोर्डहरू मलाई थाहा थिएन। तर यो किबोर्डबाट ए माइनर बज्दै गर्दा परमेश्वर मसँग बोल्न थाल्नुभयो। निर्जीव वस्तुहरूदेखि पनि परमेश्वर बोल्नुहुन्छ, हेर्नुहोस् है, सुन्ने कान चाहिँ चाहिन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यदि मेरो छोराछोरीले मेरो प्रशंसा गर्दैन भने तिमीले बाटोमा देख्दै गरेको ढुङ्गाहरूले एक दिन मेरो प्रशंसा गर्दै गरेको तिमीहरूले सुन्छौ। अनि यो निर्जीव वस्तुबाट परमेश्वर बोल्न थाल्नुभयो। अनि परमेश्वरले म भित्र एउटा धुन हालिदिनु भयो। अनि यहाँबाट परमेश्वरले एउटा उदाहरण पनि दिँदै हुनुहुन्छ। तपाईँलाई कसैले फ्याँकेको होला, तपाईँको नजिकको मान्छेले तपाईँलाई थोत्रै सम्झेको होला, तपाईँको परिस्थितिले तपाईँलाई काम नलाग्ने बनाउँदै होला, तपाईँको वरिपरि तपाईँले संसारलाई हेर्दै गर्दा तपाईँले भन्दै हुनुहुन्छ म बेकामी भएछु। तपाईँको घरमा पनि तपाईँको आमा बाउले भन्दा ल तँ त अरू जस्तो विदेश पनि जानु सकिनस्, खाडीमा पनि जानु सकिनस्, मलेसिया पनि जानु सकिनस्, तँ विदेशतिर गएर युरोपतिर गएर पैसा पनि ल्याउन सकिनस्, तँ जस्तो काम नलाग्ने चाहिँ कोही पनि छैन। अरूको छोराछोरी विदेश गएर कस्तो कस्तो भएर गाडी हाँक्ने भएर घर बनाएर दुनियाँ गरिसक्यो, तँ चाहिँ नेपालमै मुन्टी बस भन्दै होला। हो, धेरैपल्ट तपाईँले मलाई जीवनको यस्तो ठाउँमा आइपुग्दाखेरि हामीलाई के जस्तो लाग्छ, म काम नलाग्ने भएछु। तर आज बेलुकी परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, यो किबोर्डले जसरी धुन दियो त्यही प्रकारले म तिमीहरूको जीवनबाट मेरो महिमा फेरि एकपल्ट मेरो महिमालाई लिएर आउन चाहन्छु। एकपल्ट तिमीहरूको जीवनमा मेरो महिमा फेरि खन्याउन चाहन्छु। त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो।
चाहना मेरो। चट्टानमा उभिने छ प्रार्थना मेरो, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, त्यो महिमा हेर्ने चाहना मेरो। परमेश्वरले मोशालाई चट्टानमाथि बोलाउनु भयो अनि भन्नुभयो, यो चट्टानमाथि तँ उभि, यहाँबाट तैँले मेरो महिमा देख्नेछस्। चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुले तपाईँलाई त्यो चट्टानमाथि बोलाउँदै हुनुहुन्छ। चट्टानमाथि उभिने छ प्रार्थना मेरो, कसैले पनि देखेको छैन आजको दिनसम्म त्यो महिमा जुन उग्रन लागेको छ नेपालमा। कसैले पनि लेखेको छैन त्यसको बारेमा जुन महिमा परमेश्वरले नेपालमा ल्याउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले नै भन्नुभयो, मैले गरेको भन्दा ठुल्ठुलो काम तिमीहरूले गर्नेछौ। त्यसको मतलब यस्तो कामहरू छ, यस्तो शक्तिका कार्यहरू छ, यस्तो महिमा उग्रिन्छ यो देशमा जो चाहिँ आजको दिनसम्म नि बाइबलमा पनि लेखिएको छैन। It's not even written in the Bible. किनभने बाइबल प्रभु येशू ख्रीष्टले भन्नुभएका कुराहरू बाइबलमा छ, तर उहाँले भन्नुभएको छ, मैले भन्दा ठुल्ठुलो कामहरू तिमीहरूले गर्नेछौ। त्यसै कारण यस्तो शक्तिशाली महिमा परमेश्वरले नेपालमा ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। म सँगसँगै सिक्नुहुने गीत, त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो। भन्नुहोस् त, त्यो महिमा हेर्ने चाहना मेरो। यो प्रार्थना गर्नुहोस् यो 3 दिन। चट्टानमा उभिने छ प्रार्थना मेरो, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको। यो पुस्ता कसैले नदेखेको, त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो। मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले। भन्नुहोस् त, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले। वर्षिप टिम, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, खुसी हुनुहुन्न? मलाई कसले बदलाउँदैछ? महिमाले बदलाउँदैछ। आमेन। अनि मेरो जीवनमा भलाइ कसले ल्याउँदैछ? महिमाले ल्याउँदैछ। हेर्नुहोस्, अझै उदास भएर गाउँदै हुनुहुन्छ तपाईँहरू। स्वर्गतिर हेर्नुहोस् अनि मुस्काउँदै भन्नुहोस्, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई बदलाउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमाले, मलाई ल्याउँदैछ महिमाले, महिमा हेर्ने चाहना मेरो चट्टानमा।
हालेलुया। अब फेरि बगोस् अनुग्रह यहाँ, स्वर्गको ढोका उघ्रँदैछ जहाँ। अब फेरि बगोस् अनुग्रह यहाँ, स्वर्गको ढोका उघ्रँदैछ जहाँ। यो चाहिँ हिब्रू वर्ष 5784 वर्षमा हामी छौँ। अनि चार चाहिँ दलेत भनिन्छ हिब्रूमा, अनि दलेतको अर्थ चाहिँ ढोका। 2024 ढोका, हामी ढोकाको वर्षभित्र प्रवेश गरिराखेका छौँ। अब फेरि बगोस् अनुग्रह यहाँ, स्वर्गको ढोका उघ्रँदैछ जहाँ। अब फेरि बगोस् अनुग्रह यहाँ, स्वर्गको ढोका उघ्रँदैछ जहाँ। कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, यो महिमा हेर्ने चाहना मेरो, त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो। हालेलुया, हालेलुया, हालेलुया। कतिजना त्यो महिमा हेर्न चाहँदै हुनुहुन्छ? कतिजनाको प्रार्थना छ, प्रभु महिमा, तपाईँको महिमा हेर्न आउँदैछु? मोसाले यही प्रार्थना गरे, प्रभु तपाईँको महिमा देखाउनुहोस्। के तपाईँको प्रार्थना त्यही हो? हजुर, के प्रार्थना, तपाईँको प्रार्थना त्यही हो? के तपाईँ रोहित थापालाई हेर्न आउनु भएको छ? ममता थापा, विजय जोयल गुरुङलाई हेर्न आउनु भएको छ? बुटवल महिमा सम्मेलन कस्तो हुँदो रहेछ हेरौँ न भनेर आउनु भएको छ? कि तपाईँ एउटै सपना बोकेर आउनु भएको छ, प्रभु म तपाईँको महिमा हेर्न चाहन्छु? मोसाले किन चाहिँ परमेश्वरको महिमा हेर्न माग्यो याद छ? मोसाले किन परमेश्वरको महिमालाई हेर्न खोज्यो? किन मोसाको प्रार्थना यही थियो, प्रभु तपाईँको महिमा देखाउनुहोस्? किन मोसाले भने, प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस्, I want to see your glory, म तपाईँको महिमा हेर्न चाहन्छु। मोसाले किन यसरी एकोहोरो भइकन प्रार्थना गरे भनिकन हामी सोध्छौँ भने नि, बाइबलले उत्तर के दिन्छ भने नि, मोसाले परमेश्वरले के भनेको छ भने, अरू मानिसहरू, अरू जातिहरू, तपाईँलाई नचिन्ने अरू मानिसहरू, संसारका अरू जातिहरूमा अनि ममा भिन्नता के छ? यो मान्छे चाहिँ तपाईँको नाम लागेको, यो मान्छे चाहिँ तपाईँको छाप लागेको, यो मान्छे चाहिँ स्वर्गले चुनेको, यो मान्छे चाहिँ यीशुको हो भनिकन तपाईँलाई अरू मान्छेहरूभन्दा भिन्दै कसरी देखिन्छ? तपाईँ पनि त्यही लुगा लगाउनुहुन्छ, त्यही खानपिन खानुहुन्छ, तपाईँ पनि त्यस्तै घरमा बस्नुहुन्छ, तपाईँ पनि त्यस्तै गाडीहरूमा हिँड्नुहुन्छ, तपाईँ त्यही नेपालको त्यही सडकहरू।
तपाईँ पनि यातायात गर्नुहुन्छ। त्यही गाउँ, त्यही गोरेटो, त्यही घर, त्यही डाँडा काँडा कन्दराहरूमा तपाईँ उकाली ओह्राली गर्दै हिँड्नुहुन्छ। त्यही गाउँ बेसीहरूमा तपाईँ भारी बिसाउँदै हिँड्नुहुन्छ। त्यही होटेल, त्यही रेस्टुरेन्टहरूमा, त्यही खाजा घरहरूमा तपाईँ पनि खाजा खानुहुन्छ। त्यस यहाँकै मान्छेहरू जस्तो तपाईँ हिँडडुल गर्नुहुन्छ। उनीहरू जस्तो तपाईँलाई पनि सबै कुरा आइपर्छ। भूकम्पले तपाईँलाई पनि हल्लायो, उनीहरूलाई पनि हल्लायो। उनीहरूको जीवनमा बाढ आउँछ, तपाईँको जीवनमा पनि बाढ आउँछ। तर भिन्नता चाहिँ के छ त? तपाईँ अरूभन्दा भिन्दै कसरी देखिनुहुन्छ भन्दाखेरि नि मोसाले भने, मलाई तपाईँको महिमा देखाउनुहोस्, मलाई तपाईँको महिमा देखाउनुहोस्। त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो। त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको कुरा हेर्नको निम्ति के गर्नुपर्छ यहाँ छ हजुर? कसैले नदेखेको कुराहरू हेर्नको निम्ति चाहिँ नि आजको दिनसम्म कसैले नदेखेको, तपाईँ आफैले पनि नदेखेका कुराहरू देख्नतिर तपाईँको आँखालाई तपाईँले उठाउनुपर्छ। आजको दिनसम्म तपाईँले अनुभवै नगरेको ठाउँमा तपाईँ हिँड्न तयार हुनुपर्छ। अनि तपाईँले कसैले नदेखेको कुरा देख्न थाल्नुहुन्छ। आजको दिनसम्म तपाईँ आफैले पनि अनुभव नगरेका, तपाईँ आफैले पनि नि अनुभव नगरेको नयाँ सत्यता, नयाँ प्रकाशहरूलाई तपाईँको जीवनमा अपनाउन अनि त्यो कुराहरूलाई अँगाल्न तपाईँ तयार हुनुपर्छ। आजको दिनसम्म तपाईँले बाइबलको एउटै खण्डलाई एक प्रकारले बुझ्नु होला, तर त्यो खण्डलाई नयाँ प्रकाशमा बुझ्ने त्यो यात्रामा तपाईँ हिँड्नुपर्छ। कोही नगएको बाटोमा हिँड्ने मानिस धन्यको हो। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ बाटो बनाउने मानिसहरू बनाउन चाहँदै हुनुहुन्छ। डोजरहरू, एक्सकाभेटरहरू चाहिँ त्यो बाटोमा हिँड्छ जहाँ चाहिँ कोही पनि हिँडेको छैन। कन्दराहरूमा हिँड्छ, डाँडामा तपाईँले एक्सकाभेटरले बाटो खन्दै गरेको देख्नु भएको छ। भिरहरू खन्दै, डाँडा कन्दरा पहाडहरू खन्दै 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 जान्छ। मान्छेहरूले कम्प्लेन गर्दै जान्छ, मान्छेहरूले गुनासो गर्दै, ए मुग्लिमको बाटो बिगारेछ, हाम्रो बुटवलको बाटो बिगारेछ, हाम्रो नेपालको बाटो खत्तम बनायो भन्दै तपाईँ कम्प्लेन गर्दै हिँड्नुहुन्छ। एक्सकाभेटरले बाटो खन्दै खन्दै जाँदा रमाइलो देखिँदैन। त्यहाँ मैला हुन्छ, त्यहाँ किचड हुन्छ, त्यहाँ गन्दगी फैलिन्छ, त्यहाँ हिलो हुन्छ, त्यहाँ पहिरो जाने डर हुन्छ, त्यहाँ चट्टानहरू खुस्केर आउँछ, त्यहाँ के अरे भूस्खलनहरू हुन्छ, माथिको डाँडाको हिलोहरू बगेर आउँछ। तर केही समयमा बिस्तारै बिस्तारै त्यहाँ एउटा सुन्दर बाटो बनिन्छ अनि मान्छेहरू रमाउँदै त्यहाँ हिँड्न थाल्छ। मान्छेहरूलाई थाहा पनि छैन त्यो एक्सकाभेटरले कहिले खनेको थियो, त्यो एक्सकाभेटरको ड्राइभर को थियो त्यो पनि थाहा हुँदैन। तर बाटो बनियो भने संसार हेर्न थालिहाल्छ। तपाईँ अनि म बाटो बनाउने पुस्ताहरू, तपाईँ अनि म एक्सकाभेटरहरू हौँ। तपाईँ आज जुन बाटो हिँड्न चाहँदै हुनुहुन्छ त्यो बाटो कोही पनि हिँडेको छैन, त्यो बाटो नै छैन खासै, त्यो बाटो नै छैन। तपाईँले नयाँ बाटो बनाउँदै हुनुहुन्छ। कसैले नदेखेको, कसैले नदेखेको, कसैले लेखेको छैन यो इतिहास। नेपाल।
परमेश्वरले नयाँ इतिहास लेख्न लाग्नुभएको छ। कसैले लेखेको छैन। हेलो भाइहरू, छेउको साथीलाई भन्नुहोस्, बहिनीहरू, दिदीबहिनीहरू, छेउको साथीलाई भन्नुहोस्, आजको दिनसम्म कसैले नलेखेको कुरा म लेख्न लागेको छु। आजको दिनसम्म कसैले नदेखेको कुरा परमेश्वरले मलाई देखाउन लाग्नु भएको छ, किनकि म नयाँ बाटोमा हिँड्दैछु। गाडधन कहाँ पाउँछ? प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, स्वर्गको राज्य चाहिँ एउटा गाडधन जस्तै हो। गाडधन कहाँ पाउँछ? बुटवलको मेन रोडमा गाडधन पाउँछ? हजुर, बुटवलको मेन रोडमा, सिद्धार्थ राजपथमा गाडधन पाउँछ? किन पाइँदैन? हजुर, त्यहाँ चाहिँ 1 रुपियाँ झरेको छ भने कसैले अस्ति टिपेर लगिसक्यो। हेर्नुहोस् है, सैकडौँ मान्छेहरू हिँड्छन् त। अहिलेसम्म करोडौँ मान्छेले बाटो हिँडिसकेका थिए, गार्डन कसले पाउँछ? पाउँदैन। छ भने खसमा हिँडेर लग्यो होला सायद। हजुर, मैले सुनेको बर्माबाट यता पस्दै गर्दा हाम्रो गोर्खा राइफल्सका दाजुभाइ, गोर्खा ब्रिगेडका, गोर्खा रेजिमेन्टका दाजुभाइहरूले पुरा सुन बोकेर आएको थिए अरे। म्यानमारबाट, बर्माबाट उकालो आउँदै गर्दा बाटोमा बोक्नु नसकेर बाटोमा फ्याँक्दै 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 आएको अरे। यो बुटवलतिर पनि फ्याँक्यो होला जस्तो लाग्छ। हजुर हो, सुन भारी भएर गरम भएर यस्तो त्यो यस्तो पित्तल जस्तो सामान कसले बोकेर हिँड्छ बेसी भनेर फ्याँक्दै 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 आएको थियो अरे। तपाईँ कसरी भेटाउनु भएको थियो? हजुर, अहिले भेटायो भने कसले भन्छ, चुपचाप बस्छ। हजुर, अहिले सुनको पुरा खेदो भइरहेछ नेपालमा, फेरि एकछिनमै त्यो सुन पित्तल भइहाल्छ फेरि। हजुर, गार्डन नि सबै हिँड्ने ठाउँमा गार्डन पाउँदैन। हालेलुया। गार्डन भेटाउनु निम्ति नि कोही नहिँडेको बाटो हिँड्नुपर्छ। हालेलुया। जङ्गलहरू, पहाड पर्वतहरूतिर कोही नहिँडेको ठाउँतिर हिँड्दै हिँड्दै जानुपर्छ। के ठिक तपाईँले के भेटाउनुहुन्छ हुन्छ? गार्डन हुन्छ, हो त्यस्तो ठाउँमा हुन्छ। हालेलुया, हालेलुया। स्वर्गको राज्य चाहिँ के अरे? गार्डन। कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको, कसैले नदेखेको। चट्टानमा फेरि गाउनुहोस्। त्यो महिमा एउटा काम गरौँ हामी सबैजना उठ्नुहोस् त। उठ्नु अल्छी लाग्छ? वक्ता उठिरहेछ भनेपछि तपाईँहरूले उठ्नै पर्छ। ओके, हामी सबैजना एउटा काम गरौँ है, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। तपाईँको साथीले अलिक टाढो टाढो अलिक टाढो टाढो जानुहोस् है, टाँसिएर नबस्नुहोस्, अलिक पर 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 जानुहोस्। ल, आँखा बन्द गर्नुहोस्। अब हात एकछिन आँखा यता हेर्नुहोस्, मलाई हेर्नुहोस्, हात यसो गर्नुहोस्, यसो गर्नुहोस्। तपाईँ साथीको अनुहारमा नलाग्नुहोस् है फेरि। हात यसो फैलाउनुहोस्। साथीहरूले छुनु हुँदैन तपाईँलाई, साथीहरूले छुनु हुँदैन। हात यसो गर्नुहोस्। म के गर्नु लाउँदैछु सुन्नुहोस् है। अब आँखा बन्द गर्नुहोस्। कल्पना गर्नुहोस् तपाईँ पहाडको टाकुरामा उभिनु भएको छ, पहाडको टाकुरामा उभिनु भएको छ, अनि कुहिरो जस्तो परमेश्वरको महिमा आउँदै त्यो टाकुरालाई चुम्दै जाँदैछ। परमेश्वरको महिमा आउँदै त्यो टाकुरालाई छुँदै अनि तपाईँको अनुहारलाई छुँदै त्यो शीतल हावाले तपाईँलाई छुँदै जाँदैछ, त्यो शीतल हावाले तपाईँलाई छुँदै जाँदैछ। म कल्पना गर्छु मोसा यसरी नै उभिएका थिए, दुईटा हात फैलाइकन मोसाले यही यस्तो मिठो प्रभुको उपस्थिति मोसाले अनुभव गर्दै थियो। मोसाको अनुहारबाट परमेश्वरको महिमा बग्दै थियो। मोसाको अनुहार झन् चहकिलो हुँदै गइराखेको थियो। मोसाको शरीरको छालाहरूले त्यो बतास अनुभव गर्दै थियो। कुहिरोको रूपमा देखिने बादलको रूपमा शेखाइना ग्लोरी, शेखाइना महिमा, परमेश्वरको देखिन सकिने छुन सकिने महिमा चाहिँ मोसाको वरिपरि थियो। अनि म कल्पना गर्छु मोसाले यही गीत गाए, हालेलुया।